नमस्कार, यो एबी न्युज खबरको संकेत हो।
नमस्कार,
तपाईँ अहिले एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म प्रभा थापा। प्रारम्भमा मूल खबर। कागजातमा समस्या भएपछि नेपाल एयरलाइन्सको वाइड बडी विमान दिल्ली विमानस्थलमै रोकियो, यात्रु अलपत्र।
पशुपति आर्यघाटको अवस्था अस्तव्यस्त, सामान्य सुविधा समेत नहुँदा सर्वसाधारणलाई शास्ति।
जताततै फोहोरहरू छ अनि पानीको व्यवस्था भएन।
गुलरिया नगरपालिकाका सबै सडक जीर्ण, जनकपुर जलेश्वर सडक खण्ड पनि उस्तै, खाल्डाखुल्डीका कारण दुर्घटनाको जोखिम।
यसको लागि सम्बन्धित हामीले चाहिँ नगरपालिकामा स्थानीय नगरपालिकामा सम्पर्क गर्दाखेरि।
दरबन्दी अनुसार कर्मचारी नजाँदा प्रदेशको कामकाज प्रभावित, योजना तर्जुमादेखि बजेट कार्यान्वयनमा समेत समस्या।
4 जनाको उपसचिवको दरबन्दी छ, एकजना मात्र पदपूर्ति भएको छ।
वर्षासँगै बढ्यो आँखा पाक्ने रोगको संक्रमण, सचेतना अपनाउन चिकित्सकको सुझाव।
700देखि 800 बिरामी छौँ दैनिकी।
नेकपा नेता विश्वकर्मालाई 5 दिन थुनामा राख्न अदालतको आदेश, बिना शर्त रिहा गर्न चन्दको चेतावनी।
र क्यालिफोर्निया स्थित जंगलमा फैलिएको आगो नियन्त्रण बाहिर, आगो निभाउन अझै एक महिना लाग्ने अनुमान। नयन, आज कागजातको समस्या भएपछि नेपाल एयरलाइन्सको वाइड बडी विमान दिल्लीमै रोकिएको छ र यही खबर आजको प्रमुख खबरको रूपमा रहेको छ।
पक्कै पनि यसले गर्दाखेरि यात्रुहरू अल्पत्र परेका छन् र यो यात्रु अल्पत्र पर्दाखेरि नेपाल एयरलाइन्सले यसलाई चाँडोभन्दा चाँडो यो समस्यालाई हल गर्नुपर्ने आवश्यकता देखिन्छ। प्रभा, अब खबरको सिलसिला प्रारम्भ गरौँ नेपाल एयरलाइन्सको वाइड बडीका यात्रु दिल्लीमा अल्पत्र सम्बन्धी प्रसङ्गबाट।
पक्कै पनि।
भारतको राजधानी नयाँ दिल्लीबाट काठमाडौँको लागि उड्न लागेको नेपाल वायु सेवा निगमको वाइड बडी जहाज दिल्ली विमानस्थलमै रोकिएको छ। अन्तर्राष्ट्रिय उडानका लागि आवश्यक कागजात नभएको भन्दै दिल्ली विमानस्थलले उडान भर्न रोकेको बताइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट बुधबार 12 बजे दिल्लीका लागि वाइड बडी जहाज उडेको थियो। सोही विमान दिउँसो 2 बजे दिल्लीबाट काठमाडौँका लागि उड्नुपर्ने थियो, तर 4 घण्टा बितिसक्दा पनि विमान नउडेपछि यात्रुहरू अल्पत्र परेका छन्। पाशुपत क्षेत्र स्थित आर्यघाटको अवस्था अस्तव्यस्त छ। मोक्ष प्राप्ति होस् भनेर मृत्यु भएका आफन्तलाई दाह संस्कारका लागि आर्यघाट पुर्याउनेहरूले भने त्यहाँ निकै शास्ति खेप्नु परेको छ।
पाशुपत क्षेत्र स्थित आर्यघाट, जहाँ दिनौजसो 35वटा शवको दाह संस्कार हुने गरेको छ। आर्यघाटमा अन्त्येष्टि भए मोक्ष प्राप्ति हुने विश्वासकै कारण आफन्तको दाह संस्कारका लागि राजधानीवासी आर्यघाट नै पुग्ने गरेका छन्। तर दिनहुँ हजारौं मानिस पुग्ने आर्यघाटको अवस्था दयनीय छ। आफन्तको दाह संस्कारका लागि आर्यघाट पुग्नेहरूका लागि व्यवस्थित विश्राम स्थल समेत छैन। दाह संस्कारका लागि सामान्यतया 3 घण्टा लाग्ने भए पनि त्यहाँ पिउने पानीको व्यवस्था छैन, जसका कारण सर्वसाधारण चर्को मूल्य तिरेर पानी किन्न बाध्य छन्। दैनिक सयौं मान्छेका लास जल्छन्, लाससँगै तिनका सपना पनि जल्छन्। तर त्यही घाटमा शोकमा आएका सर्वसाधारणसँग, शोकमा आएका मलामीसँग व्यापार गरिन्छ। यसैगरी क्रियापुत्रीका लागि स्नान गृहको समेत उचित व्यवस्था नहुँदा आफन्तले थप शास्ति बेहोर्नु परेको छ।
बढी पैसा लिएको यो बेला त मान्छेलाई फिलिङ नहोला, त्यो पीडाको अवस्थामा चाहिँ मान्छेले पिउने पानी भयो भने होइन, अब उसले तिरेर लिएला। तर पनि यहाँ निश्चितै रूपमा पिउने पानीलाई अब 18-20 रुपियाँको पिउने पानीलाई 30, 35, 40 रुपियाँ पनि लिने गरिएको जस्तो लाग्छ मलाई।
फोहोरहरू छ कि जताततै फोहोरहरू छ अनि पानीको व्यवस्था भएन, टोयलेटको व्यवस्था भएन। किनभने त्यहाँ आउने त दौडेर आएका हुन्छन्, कस्तो कस्तो अवस्थामा आएका हुन्छन् होइन, एकछिन रेस्ट गर्न पाए हुन्थ्यो। तिनीहरू त भनौँ न अनकन्सियसै भइरहेका हुन्छन् होइन।
पशुपति क्षेत्र विकास कोषले दाउरा प्रयोग गरी दाह संस्कार गर्नेका लागि 7 देखि 12 हजार र मेसिनबाट गर्नेसँग 4000 शुल्क लिने गरेको छ। तर अव्यवस्थित आर्यघाटलाई व्यवस्थित बनाउन खासै पहल गरेको देखिँदैन। उसले आर्यघाटलाई व्यवस्थित गर्ने तयारी भइरहेको भन्दै जिम्मेवारीबाट पन्छने प्रयास मात्रै गर्दै आएको छ।
त्यो अहिले बस्ने ठाउँ, नुहाउने यति मात्रै दिन सकियो र सभ्य सौम्य कामदारहरू राख्न सकियो, मिठो बोल्ने राख्न सकियो भने 2-4 वर्षलाई त पुग्छ।
जन्म, मृत्यु, आँसु र हाँसो मानवीय संवेदनासँग जोडिएको विषयहरू हुन्। यस्तो क्षणमा राम्रो नराम्रो वा सही गलत सोच्ने फुर्सद कसैसँग हुँदैन। तर धार्मिक आस्थासँग जोडिएको यो विषयहरूप्रति सम्बन्धित निकायले भने जिम्मेवार हुनै पर्छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथ दीपक अर्याल, काठमाडौँ।
2053 सालमा नगरपालिका घोषणा भएको बर्दियाको गुलरिया नगरपालिका भन्न नै लाज मान्नुपर्ने अवस्थामा छ। मुख्य बजार क्षेत्रका अधिकांश सडक जीर्ण हुँदा नगर क्षेत्र नै कुरूप देखिएको छ।
नगरपालिकाको मुख्य चोक राधाकृष्ण चोक होस् वा जिल्ला प्रशासन कार्यालय अगाडिको सडक समेत भत्किएर खाल्डा खुल्डी परेको छ। वर्षातको समयमा सडक तलाउमा परिणत हुँदा पैदल यात्रु विद्यार्थीहरूलाई आवत जावत गर्न गाह्रो छ, जसले 2 दशकभन्दा पुरानो नगरपालिकाको बजार क्षेत्रको सडकका कारण नगरवासी निराश बन्दै गएका छन्। स्थानीय तहको निर्वाचनपछि मर्मत हुने आशमा बसेका स्थानीय एक वर्ष पुग्दा समेत काम नभएपछि निराश भएका हुन्।
खाल्टाखुल्टी भएका छन्, सडकहरू मर्मत भएका छैनन्। स्थानीय जनप्रतिनिधि भएको पनि एक वर्ष भइसक्यो। त्यो एक वर्षमा पनि यहाँ कुनै किसिमको कामहरू देखिँदैन।
हरेक नगरवासीको अपेक्षा आफ्नो नगर सफा र राम्रो होस् भन्ने हुन्छ, तर नगरपालिका भएको लामो समय बित्दा समेत विकास नहुनु बर्दियावासीका लागि दुर्भाग्य भएको स्थानीय बताउँछन्।
र चाहिँ यसको लागि सम्बन्धित हामीले चाहिँ नगरपालिकामा स्थानीय नगरपालिकामा सम्पर्क गर्दाखेरि यो हुलाकी सडकको आयोजना उहाँहरू पन्जिनुहुन्छ।
सडकका विषयमा पटक पटक नगरपालिकाको ध्यानाकर्षण गराउँदा समेत हुलाकी सडकको नाममा नगर पन्छिने गरेको छ। मुर्तिहा, गुलेरिया, घुरीगाउँ सडक खण्ड पूर्व पश्चिम हुलाकी राजमार्ग अन्तर्गत सडकमा गुलेरिया नगरको बजार क्षेत्र पनि छ।
यसमा हामी आउन बित्तिकैमा गुलरिया नगरपालिकाको पैसा हालेर यसले बनाउन खोजेको थियो, तर प्रविधिको कारणले गर्दा सोद्धाखेरि यसको टेन्डर भइसकेको छ। टेन्डर केन्द्रीय सरकारद्वारा हुलाकी सडक मार्फतद्वारा ठेकेदारले टेन्डर लिइसकेको खण्डमा गुलरिया नगरपालिकाले यसमा पैसा हाल्दाखेरि ठेकेदारलाई फाइदा हुने गरी नै हुन्छ। त्यसै कारणले गुलरिया नगरपालिकाले यसमा आफ्नो नगरपालिकाको पैसा लगाउन मिल्दैन।
2073 माघ 8 गते तत्कालीन सडक तथा भौतिक पूर्वाधार मन्त्रीले गुलेरियामा 30 महिनामा पुरा गर्ने गरी शिलान्यास गरे, तर सन्तोषजनक काम भइरहेको छैन। ठेकेदार कम्पनीको लापरवाहीका कारण बर्दियावासीले कष्ट बेहोरिरहेका छन्। एभी न्युज खबरका लागि बर्दियाबाट दुर्गा आचार्यको रिपोर्ट।
जनकपुरबाट महोत्तरीको जलेश्वर जोड्ने सडक खण्डमा खाल्डाखुल्डीका कारण आवत जावतमा समस्या भएको छ। जनकपुरबाट जलेश्वरसम्मको 17 किलोमिटर सडक पार गर्न सवारी साधनलाई 1 घण्टाभन्दा बढी समय लाग्ने गरेको छ। दुई खण्डमा फरक फरक निर्माण कम्पनीले सडक निर्माणको जिम्मा लिए पनि काम भने सुस्त छ। धनुषा र महोत्तरी मात्र नभई प्रदेश 2 कै लागि महत्त्वपूर्ण व्यापारिक सडकका रूपमा रहेको जनकपुर भिट्टा मोड 18 किलोमिटर सडक निर्माणमा लापरवाही भएको हो। 4 लेन सडक निर्माणका लागि जनकपुरबाट महोत्तरीको बिघी पुलसम्म प्रतिभा वाइजेबी र पर्साबाट भिट्टामोडसम्म आतिश पप्पु रोशन जेबी कन्स्ट्रक्सनले ठेक्का लिएको छ। जलेश्वर आवतजावत गर्ने धेरैजस्तो यात्रुहरू सडकको दुरावस्थाका कारण भिट्टामोड हुँदै भारतीय बाटो प्रयोग गर्न बाध्य छन्। प्रवाह जुन सडकको दुरावस्थाका कारण जनकपुर महोत्तरी जलेश्वर जोड्ने सडक जुन प्रकारले क्षति पुगेको छ, यसले सर्वसाधारणलाई मात्र नभई सवारी आवागमनमा समेत प्रभाव पारिरहेको छ।
पक्कै पनि नयन, र यति हुँदासम्म सम्बन्धित निकायको ध्यान भने जान सकिरहेको छैन र यसमा ध्यान जान आवश्यक रहेको छ।
पक्कै पनि
र यता भने प्रदेश नम्बर 7 मा कर्मचारीको अभाव रहेको छ र यही सम्बन्धी खबर अब विस्तृतमा। गठन भएको 8 महिना बितिसक्दा पनि प्रदेश सरकारले आवश्यक कर्मचारी पाएको छैन। स्वीकृत दरबन्दी अनुसार कर्मचारी नभएपछि प्रदेश नम्बर 7 को काम कारबाही नै प्रभावित भएको छ।
सङ्घीय सरकारले तोकेको दरबन्दी अनुसार कर्मचारी नहुँदा 7 नम्बर प्रदेश सरकारमा काम कारबाही प्रभावित भएका हुन्। झन्डै 8 महिना बितिसक्दा पनि दरबन्दी अनुसार कर्मचारी नहुँदा कानुन निर्माण र बजेट कार्यान्वयनमा समेत समस्या उत्पन्न भएको छ। 7वटा मन्त्रालय, प्रदेश सभा, प्रदेश प्रमुखको कार्यालय, मुख्य न्यायाधिवक्ता र प्रदेश लेखा नियन्त्रण कार्यालय सहित 11वटा निकायमा 464 कर्मचारीको दरबन्दी भए पनि हाल जम्मा 179 जना कर्मचारी मात्र काममा छन्।
अब हामीले त्यो भनेका छौँ सम्बन्धित निकायमा होइन, सायद आउलान् केही समयपछि। अहिले त्यहाँ कर्मचारी कम भएको सत्य नै हो। कम भएको कारणले अहिलेसम्म त काम रोकिएको छैन, तर अब अलिकति कामलाई गति दिने क्रममा केही ढिलो हुन सक्ने सम्भावना चाहिँ मैले देखेको छु।
मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा 52 जनाको दरबन्दी भए पनि 20 जना मात्र कर्मचारीहरू छन्। त्यस्तै 38 जनाको दरबन्दी रहेको आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा 23 जना कर्मचारी छन्। आर्थिक मामिला तथा योजना मन्त्रालयमा 47 जनाको दरबन्दीमा 16 जना हाजिर भएका छन् भने सामाजिक विकास मन्त्रालयमा समेत 68 जना मध्ये 32 जना मात्र कर्मचारी हाजिर छन्। 73 जना कर्मचारीको दरबन्दी रहेको भूमि व्यवस्थापन, कृषि तथा सहकारी मन्त्रालयमा समेत 29 जना कर्मचारी मात्र हाजिरमा छन्। प्रदेश सरकारलाई दरबन्दी अनुसार कर्मचारी कहिले आउँछन् केही अत्तो पत्तो छैन। अझ कानुन सेवा मार्फतका कर्मचारीको अभावले त प्रदेश सरकारले निर्माण गर्ने कानुन मस्यौदा तयार गर्न समेत समस्या भइरहेको छ।
हामी कहाँ 4 जनाको उपसचिवको दरबन्दी छ, एकजना मात्र पदपूर्ति भएको छ। त्यस्तै गरेर चाहिँ 12 जना अफिसरहरूको चाहिँ सेक्सन अफिसरहरूको दरबन्दी छ, 2 जना मात्र पदपूर्ति भएको छ, अझै 10 जना पदपूर्ति भएको छैन हैन। त्यसै गरी नायब सुब्बाहरूको दरबन्दी हामीसँग 9 जना छ, 2 जना मात्र पदपूर्ति भएको छ, 7 जना पदपूर्ति भएको छैन।
यो जनशक्ति तुरुन्त आपूर्ति, मतलब यहाँ चाहिँ पदपूर्ति भएर होइन खटिएर नआउने हो भने आगामी दिनमा काम गर्न चाहिँ अलिक कठिनै छ।
कर्मचारी अभावका कारण चालु आर्थिक वर्षको बजेट कार्यान्वयनमा समेत समस्या भएको छ। सङ्घीय सरकारले प्रदेश सरकारका लागि आवश्यक कर्मचारी र अन्य संयन्त्रको व्यवस्थापन समयमै नगर्ने हो भने 7 नम्बर प्रदेश सरकारको नीति तथा कार्यक्रम समेत असफल हुने देखिन्छ। धनगढी ब्युरोको रिपोर्ट।
वर्षासँगै विभिन्न किसिमका रोगको संक्रमण पनि बढेको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा आँखा पाक्ने समस्या देखिएपछि सचेत हुन चिकित्सकहरूले सुझाव दिएका छन्।
काठमाडौँको गौशाला स्थित तिलगंगा आँखा अस्पतालमा दिनहुँ जसो 200 को हाराहारीमा आँखा पाकेका बिरामी पुग्ने गरेका छन्। विगतमा दैनिक करिब 70 जना आँखा पाक्ने रोगी तिलगंगा पुग्ने गरेकोमा यो संख्या अहिले तीव्रले बढेको छ।
हामीले यहाँ 700देखि 800 जना बिरामीहरू छौँ दैनिकी, तर त्यसमा 20देखि 30% जति चाहिँ आँखा पाक्ने रोगबाट ग्रसित भएको मानिसहरू आउने गर्छन्।
यता बीपी कोइराला नेत्र अध्ययन प्रतिष्ठानमा पनि दैनिक 60 देखि 70 जना आँखा पाकेका बिरामी पुगिरहेका अस्पतालको तथ्याङ्कले देखाएको छ। वर्षातको मौसममा एडिनो भाइरस सक्रिय हुँदा आँखा पाक्ने बिरामी बढेको चिकित्सकहरूको भनाइ छ। विशेष गरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएका वृद्ध तथा बालबालिकालाई यसले बढी सताउने गरेको छ।
एडिनो भाइरसबाट बच्नको लागि चाहिँ जस्तै कसैलाई घरमा घर परिवारमा कसैलाई आँखा पाकेको रोग, एडिनो भाइरसबाट आँखा पाक्ने रोग भएको खण्डमा आफू अलिकति सचेत भएर अलिकति दूरमा बस्ने या त उसलाई चस्मा लाउनु दिने, ताकि चस्मामा अड्किने भयो नि त भाइरसहरू बाहिर निस्किन सकेन। त्यस्तै उनले चलाएको रुमालहरूको प्रयोग नगर्ने।
एडिनो भाइरस आँखामा प्रवेश गरेपछि आँखा पाक्ने गरेको छ। यो भाइरसको संक्रमणले आँखा रातो हुने, आँखाबाट रगत मिसेको आँसु बग्ने र आँखा चिलाउने समस्या हुन्छ। यसका साथै घाँटी दुख्ने, ज्वरो आउने, स्वर भाँसिने समस्या पनि हुन्छ। हावाको माध्यमबाट यो संक्रमण सजिलै फैलिने हुँदा बिरामीको संख्या बढिरहेको चिकित्सकहरू बताउँछन्।
नयन, वर्षायाम सुरु भएसँगै दैनिकीको रूपमा चाहिँ 200 जना आँखाको समस्या लिएर अस्पताल जाने गरेका छन्।
यो समस्या आँखा पाक्ने जुन बिरामी छ त्यो चाहिँ 70 जनासम्म देखिएको छ भने यो अहिले पछिल्लो समयमा राजधानीको जुन वातावरण प्रदूषित बन्दै गइरहेको छ यसले गर्दाखेरि पनि आँखा सम्बन्धी रोगको सङ्ख्या चाहिँ बढ्दै गइरहेको छ।
अवश्य।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
कागजातमा समस्या भएपछि नेपाल एयरलाइन्सको वाइड बडी विमान दिल्ली विमानस्थलमै रोकियो, यात्रु अलपत्र।
पशुपति आर्यघाटको अवस्था अस्तव्यस्त, सामान्य सुविधा समेत नहुँदा सर्वसाधारणलाई शास्ति।
जताततै फोहोरहरू छ अनि पानीको व्यवस्था भएन।
गुलरिया नगरपालिकाका सबै सडक जीर्ण, जनकपुर जलेश्वर सडक खण्ड पनि उस्तै, खाल्डा खुल्डीका कारण दुर्घटनाको जोखिम।
यसको लागि सम्बन्धित हामीले चाहिँ नगरपालिकामा स्थानीय नगरपालिकामा सम्पर्क गर्दाखेरि।
दरबन्दी अनुसार कर्मचारी नजाँदा प्रदेशको कामकाज प्रभावित, योजना तर्जुमादेखि बजेट कार्यान्वयनमा समेत समस्या।
4जनाको उपसचिवको दरबन्दी छ, एकजना मात्र पदपूर्ति भएको छ।
वर्षासँगै बढ्यो आँखा पाक्ने रोगको संक्रमण, सचेतता अपनाउन चिकित्सकको सुझाव।
700देखि 800 जना बिरामीहरू छौँ दैनिकी।
नेकपा नेता विश्वकर्मालाई 5 दिन थुनामा राख्न अदालतको आदेश, बिना शर्त रिहा गर्न चन्दको चेतावनी।
र क्यालिफोर्निया स्थित जंगलमा फैलिएको आगो नियन्त्रण बाहिर, आगो निभाउन अझै एक महिना लाग्ने अनुमान। नयन, अवसर मात्र पाउनुपर्छ, नेपाली कुनै काममा पनि कमी छैनन् भन्ने कुरा फेरि पुष्टि भएको छ।
हुन पनि हो प्रभा, जसरी व्यक्तित्व विकासमा नेपालकी एकजना चेलीले त्यो प्रकारको उपाधि हात पार्न सफल भएकी छन्।
सफल भएकी छन्।
अबको क्रममा अन्तर्राष्ट्रिय मञ्चमा नेपालले पाएको सफलता सम्बन्धी प्रसङ्गबाट अवसर मात्रै पाउनुपर्छ, नेपालमा क्षमताको कमी छैन। ललितपुर गोदावरीकी प्रितांशाले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा आफ्नो क्षमता मात्र प्रस्तुत गरिनन्, उपाधि हात पारेर देशकै नाम समेत उच्च बनाएकी छन्।
रातो गुन्यु चोलीमा सजिएकी बालिका हुन् प्रितांशा थापा। ललितपुरको गोदावरी नगरपालिका गोदामचोरकी प्रितांशा थाइल्यान्डको फुकेटमा सम्पन्न अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगितामा सहभागी मात्र भएनन्, उपाधि हात पारेर देशकै नाम उच्च बनाएकी छन्। साउन 9 गतेदेखि 14 गतेसम्म आयोजित प्रतियोगितामा प्रितांशाले काठमाडौँ उपत्यकाका मठ मन्दिर, सांस्कृतिक तथा ऐतिहासिक सम्पदाका बारेमा जानकारी गराएकी थिइन्। त्यति मात्र नभएर कुमारीका रूपमा प्रतिनिधित्व गर्दै उनले नेपालको मौलिक संस्कृतिबारे अन्तर्राष्ट्रिय स्तरमा प्रचार समेत गर्न सफल भएकी छन्।
Lord Buddha, the performer of peace, born in Nepal, Lumbini, Pashupatinath Temple, Kal Bhairav, and the Guardians. This is the singing bowl, which is used like this.
प्रितांशाको यही प्रस्तुतिले उनलाई उपाधि दिलायो। 4 समूहमा विभाजित उक्त प्रतियोगितामा उनले 8 देखि 12 वर्ष उमेरतर्फको समूहमा सफलता हात पारेकी हुन्। 25 देशका सहभागीलाई पछि पार्दै उनले मिस लिटिल प्रिन्सेस इन्टरनेसनल 2018 को उपाधि जितेकी हुन्।
भ्यालीको चाहिँ देवी देवताहरूको मूर्ति देखाएँ अनि त्यसपछि कुमारीको बारेमा चाहिँ उहाँ चाहिँ हाम्रो लिभिङ गडेस अफ नेपाल भनिन्छ। उहाँ चाहिँ जिउँदो देवी भनेर मान्छौँ हामी, उहाँको पूजा गर्छौँ र उहाँलाई शुद्ध राख्नको लागि उहाँको खुट्टा कहिले पनि भुइँमा छुनु हुँदैन र उहाँ आफ्नो परिवारको मान्छे बाहेक अरू कोहीसँग बोल्नु हुँदैन।
प्रितांशाका बुवा पनि छोरीको सफलताले दङ्ग परेका छन्, तर घर घरमा रहेको यस्तो प्रतिभाको खोजी गर्न सरकारले कुनै पहल नगरेकोमा उनको गुनासो छ।
हामी पो सक्षम थियौँ त्यो ठाउँमा प्लेटफर्ममा बच्चालाई पुऱ्याउन सक्यौँ, तर अरू पनि धेरै त्यस्ता ट्यालेन्ट बच्चाहरू छन् कि त्यहाँ जान सक्ने। त्यस्तो चाहिँ खोजेर गभर्मेन्टले पनि केही गरिदियो भने, त्यसलाई एउटा प्लेटफर्म दियो भने धेरै बेटर हुन्छ जस्तो लाग्यो। अरू पनि धेरै अवार्डहरू देशमा भित्रिन्थ्यो, देशलाई चिनाउन सक्थ्यो।
प्रतियोगितामा 16 देखि 19 वर्षको उमेर समूहको चरणमा ठमेल निवासी 16 वर्षीय रोमस श्रेष्ठले मिस्टर टिन प्रिन्स इन्टरनेसनल 2018 को फर्स्ट रनर अपको अवार्ड जितेका छन्। प्रतियोगितामा गोकर्णेश्वर निवासी 17 वर्षीय अस्मिता ढुङ्गानाले मिस टिन प्रिन्सेस इन्टरनेसनल 2018 तर्फ सेकेन्ड रनर अपको अवार्ड जित्न सफल भएकी थिइन्। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।
घाँस दाउरा र भान्सामा सीमित म्याग्दीका 55-56 वर्ष उमेरका महिलाहरू अङ्ग्रेजी पढ्न थालेका छन्।
समयमै विभिन्न कारणले पढ्न नपाएका उनीहरू यतिबेला कापी र कलम बोकी विद्यालय धाउन थालेका छन्।
यी हुन् बेनी नगरपालिका 8 क्याम्पस चोक निवासी 53 वर्षीय दिलमाया पुन। पढ्ने उमेरमा उनी विद्यालय जान त के देख्न समेत पाइनन्। दिलमायाको उमेर नपुग्दै विवाह भयो। यति बेला दिलमाया 2 महिनादेखि कक्षा 1मा पढिरहेकी छन्। छोटो समयमै धेरै कुरा सिक्ने अवसर पाएको भन्दै अङ्ग्रेजी पढ्न निकै रहर जागेको छ।
पढ्नु जान्नुपर्ने रहेछ। हामी पहिला अब थाहा पाइनँ अनि छोराछोरीलाई पढ्नुपर्छ भन्ने, आफूले पढ्न नपढ्ने केटाकेटीले ठटाउने अझ गाह्रो हुन्छ भन्ने मलाई थाहा पाइएछ, बुझिएछ।
त्यस्तै रघुगङ्गा गाउँपालिका 7 चिमखोलामा जन्मिएकी 55 वर्षीय भुलु तिलिचा पनि विद्यालयमा पढ्न नगई बा आमालाई घाँस दाउरा र भान्सामा काम गरेर खुसी बनाइन्। तर 2053मा सदरमुकाम बेनी आएपछि उनी विभिन्न सङ्घ संस्थामा आबद्ध हुँदा पढ्ने फुर्सद भएन।
सङ्घ संस्थाको टेन्सन अब किनै अब पढाइको टेन्सन भएन भने एक नम्बरमा अब दिमागै अब पढाइमै अब गाह्रो भइरहेको छ, सरहरूलाई एकदम गाह्रो भएको छ।
पुन र तिलिचा मात्र होइन, 56 वर्षीय हेमकुमारी रेग्मी पनि नियमित पढ्न विद्यालय आउँछिन्। बिहान घरको काम सकेर अधिकांश महिलाहरू बच्चाहरूलाई विद्यालय पठाएर 11 बजे उपस्थित हुन्छन्। कोही त बच्चासँगै उपस्थित हुन्छन्। विद्यालयमा अनुशासनपूर्वक कक्षामा बस्छन् अनि आफ्ना छोराछोरी जस्तै शिक्षकाएर पढाउँछन्। उनीहरूलाई गृह कार्य गर्न पनि भ्याइ नभ्याइ हुन्छ।
यसो बुढा खेला रहेर पढ्न आउँदैन, पढ्यो पढ्यो 16 दुना 8 बिर्सिन्छ, आज पढ भोलि।
पढेपछि कस्तो सहज भइरहेछ त?
हजुर एकदम राम्रो लाग्यो।
विभिन्न कारणले भविष्यलाई सहज बनाउने शिक्षा लिनबाट वञ्चित भएका 20 वर्षदेखि 60 वर्षसम्मका उमेरलाई लक्षित गरेर 2072 साल उज्यालो वैकल्पिक विद्यालय सञ्चालन गरिएको थियो। 1 देखि 8 सञ्चालन भएको विद्यालयमा 75 जना भर्ना भएका छन्।
उहाँहरूले मलाई छोरा, नाति, भाइ, भतिजको व्यवहार गर्नु भएको छ र उहाँहरूलाई पढाउँदा पनि मलाई एकदमै आनन्द र सामाजिक सेवाको अनुभव भएको।
विद्यालयमा भौतिक संरचना, घरको भाडा र शिक्षकको तलबको लागि शिक्षा विकास र विभिन्न सङ्घ संस्थाको अनुदान र विद्यालयका सञ्चालन समितिले सहयोग गर्दै आएको छ।
हाम्रो यस विद्यालयको अहिलेसम्म 6 जना शिक्षकहरू हुनुहुन्छ र 6 जना शिक्षक अनि त्यसको भाडा अनि आवश्यक फर्निचर, अफिसियल सामानहरू, यसका लागि चाहिँ हाम्रो खर्च भइरहेको छ। हुन त हामीले साह्रै क्वालिटी एजुकेसन चाहिँ उहाँहरूलाई दिन सकेका छैनौँ, हामीसँग फाइनेन्सियल पैसाकै अभावको कारणले गर्दाखेरि।
उमेरले पढ्न छेक्दो रहेनछ भन्दै महिलाहरू विद्यालय आउन पाएकोमा दङ्ग देखिन्छन्। उनीहरूलाई घरको काम भन्दा पनि यति बेला विद्यालयको पढाइ नै प्यारो भइरहेको छ।
अस्वाभाविक मोटोपनाले उदयपुर सिसुवाकी जेनी मगरको दैनिकी कठिन बनेको छ। अर्कातिर कमजोर आर्थिक अवस्थाका कारण अभिभावकले उनलाई अस्पतालसम्म पनि पुर्याउन सकेका छैनन्।
उदयपुरको बेलका नगरपालिका 4 सिसुवाकी जेनी मगर उमेरले 25 वर्षकी भइन्, तर उनको तौल 145 किलो बढी छ। जन्मदा सामान्य अवस्थाकी जेनी 5 वर्षको उमेरदेखि मोटाउन सुरु गरेकी हुन्।
त्यसलाई दिसा पिसाब बस्नु उठ्नु अनि खानु बस्नु पनि गाह्रै, त्यसलाई अग्लो ठाउँ चाहिन्छ खानु बस्नु पनि।
हजुर।
अनि दिसा गरेपछि आफैले दिसा पिसाब धोइदिनुपर्छ, नुहाइ धुवाइ गरिदिनुपर्छ।
अस्वाभाविक मोटाइका कारण जेनी मगर विद्यालयसम्म जान सक्दिनन्। मोटाइकै कारण घर बाहिर जान सकेकी छैनन् भने खान, बस्न, नुहाउन र शौचालय जान समेत सहारा चाहिन्छ। मुस्किलले उभिने, भित्ता वा कुनै आडमा हिँड्ने उनको रेखदेखमा परिवारका एक सदस्य खटिनुपर्छ। मोटाइको मात्रा यतिसम्म कि 15 वर्षको उमेरमै 100 किलो नाघेकी थिइन्। अस्वाभाविक मोटोपन किन र कसरी भयो परिवारलाई केही थाहा छैन। उपचार गराउन समेत उनीहरू गएका छैनन्।
खोइ अहिलेसम्म छैन त सर, अलि खर्चको अभावले गर्दा।
गर्नु भएको छैन है? ए, खर्चको अभावले उपचार गर्नु सक्नु भएको छैन।
हजुर हजुर।
जेनीलाई रहर छ विद्यालय जान, नाच्न, गाउन, तर शरीरले साथ दिँदैन। जेनी अस्वाभाविक मोटोपनले कुझिएकी छिन्। भोटराज राई, उदयपुर।
नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा सहित पक्राउ परेका 3 जनालाई बुधबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराइएको छ। अदालतले विश्वकर्मालाई थप 5 दिन थुनामा राख्न अनुमति दिएको छ। विश्वकर्मासहित मानबहादुर श्रेष्ठ र हरिचन्द्र आचार्यलाई मंगलबार हेटौँडाबाट काठमाडौँतर्फ बा 14 प को सवारीमा आउँदै गर्दा दक्षिणकाली नगरपालिका 1 चालना खेलबाट पक्राउ गरेको हो। उनले उद्योगपति व्यवसायीसँग 7 करोड बराबरको चन्दा असुली गरेको प्रहरीको दावी छ।
र ठुलो मात्रामा चन्दा उठाएको माइनिटिङहरू पनि भेटिएको हुनाले हामीले आवश्यक अनुसन्धानको लागि उहाँलाई नियन्त्रणमा लिई अहिले सम्मानित जिल्ला अदालत काठमाडौँबाट 5 दिनको म्याद थप भई अनुसन्धान अगाडि बढाइरहेका छौँ।
पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री समेत रहेका विश्वकर्मामाथि काठमाडौँ प्रहरी परिसर मार्फत चन्दा ऐन 2030 अनुसार मुद्दा दर्ता गरिएको छ। कालीकोटको मालकोटमा मध्यमवर्गीय दलित परिवारमा 2025 सालमा जन्मिएका विक 2052 सालदेखि माओवादीको पूर्णकालीन सदस्य बनेर जनयुद्धमा होमिएका थिए। माओवादी पार्टी विभाजन भएपछि उनी पहिले वैद्य र त्यसपछि विप्लव समूहमा गएका थिए। यसैबीच बिना कारण आफ्ना नेता कार्यकर्तालाई पक्राउ गरेको भन्दै नेकपाले भर्त्सना गरेको छ। महासचिव नेत्र विक्रम चन्दले बुधबार विज्ञप्ति निकालेर पक्राउ परेका प्रवक्ता विश्वकर्मा लगायत आफ्ना नेता कार्यकर्तालाई बिना शर्त रिहा गर्न माग गरेका छन्। उनले राजनीतिक अधिकारमाथि एकपछि अर्को गर्दै सरकारले प्रतिबन्ध लगाइरहेको भन्दै दमन गरेर सिद्ध्याउने सपना नदेख्न चेतावनी समेत दिएका छन्। नेकपाले साउन 25 देखि 29 गतेसम्मको विरोधका कार्यक्रम समेत सार्वजनिक गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालले आफूहरूको मुद्दा सम्बोधनका लागि प्रधानमन्त्रीसँग छलफल गर्ने भएको छ। पार्टी कार्यालय बबर महलमा बुधबार बसेको राजपा अध्यक्ष मण्डलसहितका शीर्ष नेताको बैठकले संविधान संशोधन र आफ्ना नेतामाथि लागेका मुद्दा अझै फिर्ता नभएकोमा आपत्ति जनाएको हो। यसैगरी बैठकले सङ्घीय तथा प्रादेशिक संसदमा सांसदहरूको भूमिकालाई प्रभावकारी बनाउन ओरिएन्टेसन कार्यक्रम आयोजना गर्ने निर्णय पनि गरेको छ।
समितिहरूमा साथीहरू जुन गएको छ त्यो साथीहरूलाई एक प्रकारको ओरिएन्टेसन जस्तो विषयगत बारेमा जानकारी गराउने नेतृत्वले यी विषयहरूमा छलफल भयो।
बैठकले जिल्लाको बैठक निरन्तर गर्ने निर्णय केन्द्रलाई जानकारी गराउन पनि निर्देशन दिएको छ। राजपाले यसअघि नै आगामी वैशाख 7 देखि 9 गतेसम्म पार्टीको महाधिवेशन गर्ने निर्णय गरिसकेको छ। प्रभा, राजपा नेपालले जुन प्रकारको आफ्नो माग र मुद्दा छ सरकारलाई चाँडो पुरा गर्नको लागि पटक पटक उसले आग्रह गरिरहेको छ।
पक्कै पनि मदन नयन, र यसै गरी उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले निर्देशन दिएका छन् र यही सम्बन्धी खबर अब विस्तृतमा। उप प्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले तोकिएको कार्यक्षेत्रमा जान वरिष्ठ चिकित्सकहरूलाई निर्देशन दिएका छन्। बुधबार शिक्षण अस्पताल महाराजगञ्जमा आयोजित एक कार्यक्रममा उप प्रधानमन्त्री यादवले 90% भन्दा बढी चिकित्सकले काठमाडौँ बाहिर जान नचाहेको उल्लेख गर्दै जिम्मेवारीबाट नपन्छिन चेतावनी दिएका हुन्। उनले स्वास्थ्य सेवालाई सहज बनाउन वरिष्ठ चिकित्सकहरूले गाउँ गाउँमा पुगेर आफ्नो सेवा प्रवाह गर्नुपर्ने बताए।
झन्डै झन्डै 85% पपुलेसन गाउँमा बस्छ, तर हामी 90% डक्टर्सहरू सहरमा बस्छ। सहरमा नबसौँ भन्ने होइन, सहर र गाउँ दुवैतिर कसरी सेवा पुर्याउनु पर्यो।
उप प्रधानमन्त्री यादवले सरकारी अस्पतालको उपकरणको प्रयोगमा लापरवाही हुने गरेको उल्लेख गर्दै जिम्मेवारीप्रति गम्भीर हुन पनि आग्रह गरे। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले परिपक्व नभई सूचना नदिन मातहतका निकायलाई निर्देशन दिएका छन्। मन्त्री पण्डितले आलो काँचो सूचनाले परिणाम राम्रो नदिने भन्दै समय आएपछि मात्रै सूचना दिन मातहतका निकायलाई सचेत गराएका हुन्। बुधबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा मन्त्री पण्डितले सूचना समय नआइदिँदा त्यसले सरकारलाई अप्ठ्यारोमा पार्ने गरेको स्मरण समेत गराए। सञ्चारकर्मीले आलो काँचो सूचना मागेर अप्ठ्यारोमा पार्ने गरेको उनको गुनासो थियो।
उनीहरू सबै सहयोग पुर्याउने खालले नै सूचना माग गर्दैन।
त्यस कारणले कुबेलामा परिपक्व नभएकै बेलामा यदि सूचना दिनुभयो भने त्यो चाहिँ गर्न खोजेको काम पनि सफल हुनको निम्ति अप्ठ्यारो पर्न सक्छ।
मन्त्री पण्डितले सूचनाको हक पाउने नागरिकको अधिकार हनन हुन नदिन सरकार सचेत रहेको पनि दावी गरे। नेपाल कम्युनिस्ट पार्टी नेकपाले सांगठनिक एकीकरणको कामलाई बिहिबार टुङ्गो लगाउने भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको सचिवालय बैठकले सांगठनिक एकीकरण सम्बन्धी विषयलाई बिहिबार टुङ्गो लगाउने भएको हो। यसअघि नेकपाले भदौ 5 गतेभित्र संगठनको एकीकरणको काम सम्पन्न गर्ने गरी आन्तरिक सर्कुलर समेत जारी गरेको थियो। नेकपाले मुलुकको समग्र राजनीतिक विषयबारे खुल्ला ढंगले छलफल गर्नका लागि स्थायी समितिको बैठक बोलाउने भएको छ।
अहिलेको सन्दर्भमा समग्र विषयहरूको बारेमा खुला ढङ्गले छलफल गर्न स्थायी समितिको बैठक राख्ने बारेमा पनि समझदारी बनाउनेछ।
बैठकमा प्रधानमन्त्री तथा पार्टीका अध्यक्ष केपी ओलीले समसामयिक राजनीतिक परिस्थितिबारे सचिवालय सदस्यलाई जानकारी समेत गराएका थिए। बैठक भोलि 2 बजे पुनः बस्नेछ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले संसदीय सुनवाई विशेष समितिको निर्णयबारे प्रधानमन्त्री केपी ओलीले सदनलाई जानकारी गराउनुपर्ने बताएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकको विशेष समयमा बोल्दै सदस्य देवले संवैधानिक परिषदको नैतिक जिम्मेवारीबारे अध्यक्षको हैसियतले प्रधानमन्त्री ओलीले सदनलाई जवाफ दिनुपर्ने बताएका हुन्। संवैधानिक परिषदको संरचना र राजनैतिक अवधारणाबारे बुझ्न पनि उनले सरकारको ध्यान आकर्षण गराए।
भएको हो, किन भएको हो, निर्णय किन उल्टियो, त्यसप्रति एउटा नैतिक जिम्मेवारी के हो संवैधानिक परिषदको, त्यसबारेमा जवाब दिनुपर्ने कि नपर्ने? जवाब दिनुपर्छ यो गरिमामय सदनलाई।
दुई तिहाईको दम्भमा सरकारले गरेको निर्णयले मुलुकलाई प्रतिक्रान्तितिर धकलिरहेको देवको आरोप थियो। त्यस्तै बैठकमा राधेश्याम अधिकारीले काँडाघारीका बालक निशान खड्काको हत्याबारे सदनलाई जानकारी गराउन सरकारसँग माग गरे। बैठकमा चक्रप्रसाद स्नेहीले डडेलधुरामा हलिया मुक्त पुनर्स्थापन कार्यक्रम अन्तर्गत सरकारले हलियाका लागि उपलब्ध गराएको रकममा भ्रष्टाचार भएको भन्दै दोषीलाई कारवाही गर्न सरकारको ध्यान आकर्षण गराए। उनले सरकारले सरकारी निकाय मार्फत उपलब्ध गराएको रकममा भ्रष्टाचार र घुसखोरी हुनु दुखद भएको भन्दै दोषीमाथि कारवाही गर्न माग गरेका छन्। अर्को बैठक साउन 28 गते सोमबार 1 बजेका लागि बोलाइएको छ। अबको पालो एभिन्युज एट बिजनेसको।
बुधबार शेयर बजारमा नेप्से परिसूचक घटेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि सामान्य अङ्कले घटेको छ। परिसूचक नेप्से उतार चढावका बीच घटेर बन्द भएको हो। परिसूचक नेप्से घटेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। बुधबार 0.89 अङ्कले घटेर परिसूचक नेप्से 1187.32 अङ्कमा बन्द भएको छ। सेन्सिटिभ परिसूचक पनि 0.15 अङ्कले घटेर 250.50 अङ्कमा बन्द भएको छ। बुधबार शेयर बजारमा लगानीकर्ता आकर्षित हुन नसक्दा कारोबार रकममा केही गिरावट आएको हो। बुधबार 162 कम्पनीको 14,91,97,795 रुपियाँ भन्दा माथिको 4,74,861 किता सेयर खरिद बिक्री भएको छ। कारोबारमा आएका समूहहरूमध्ये होटल, जलविद्युत र अन्य बाहेक सबै कारोबार घटेका छन्। विकास बैंक, उत्पादन तथा प्रशोधन, फाइनान्स, अन्य लगायतका समूहमा परिसूचक घटेको छ। फर्स्ट माइक्रो फाइनान्स विकास बैंकको 84 करोड रुपियाँ भन्दा माथिको कारोबार भएको छ। परिसूचक नेप्से घटे पनि सपोर्ट माइक्रो फाइनान्सका लगानीकर्ताले भने झन्डै 10%ले कमाएका छन्। नयाँ नेपाल लघुवित्तका लगानीकर्ताले भने 5.32%ले गुमाएका छन्। नेपाल स्टक एक्सचेन्जमा सूचीकृत भएका राम्रा कम्पनीको मूल्यमा वृद्धि नहुँदा नेप्से निरन्तर घटिरहेको छ। राम्रा कम्पनीको मागभन्दा केही कमजोर कम्पनीहरूको बजार मूल्यले नेप्सेले दबाब पारेपछि परिसूचक घटेको हो।
नयन, आज पनि परिसूचक नेप्सेमा गिरावट आएको छ।
हुनु भने हो प्रभा, राम्रो कम्पनीको जुन निरन्तर ओह्रालो लाग्ने क्रम जारी रहेकोले यो समस्या देखा परिरहेको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
कागजातमा समस्या भएपछि नेपाल एयरलाइन्सको वाइड बडी विमान 5 घण्टा ढिलो गरी उड्यो।
पशुपति आर्यघाटको अवस्था अस्तव्यस्त, सामान्य सुविधा समेत नहुँदा सर्वसाधारणलाई शास्ति।
जताततै फोहोरहरू छ अनि पानीको व्यवस्था भएन।
गुलरिया नगरपालिकाका सबै सडक जीर्ण, जनकपुर जलेश्वर सडक खण्ड पनि उस्तै, खाल्डा खुल्डीका कारण दुर्घटनाको जोखिम।
यसको लागि सम्बन्धित हामीले चाहिँ नगरपालिकामा स्थानीय नगरपालिकामा सम्पर्क गर्दाखेरि।
दरबन्दी अनुसार कर्मचारी नचाहँदा प्रदेशको कामकाज प्रभावित, योजना तर्जुमादेखि बजेट कार्यान्वयनमा समेत समस्या।
चारजनाको उपसचिवको दरबन्दी छ, एकजना मात्र पदपूर्ति भएको छ।
वर्षासँगै बढ्यो आँखा पाक्ने रोगको संक्रमण, सचेतता अपनाउन चिकित्सकको सुझाव।
700 देखि 800 जना बिरामीहरू छौँ दैनिकी।
नेकपा नेता विश्वकर्मालाई 5 दिन थुनामा राख्न अदालतको आदेश, बिना शर्त रिहा गर्न चन्दको चेतावनी।
र क्यालिफोर्निया स्थित जंगलमा फैलिएको आगो नियन्त्रण बाहिर, आगो निभाउन अझै 1 महिना लाग्ने अनुमान।
अब पालो एभिन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथमा।
नेपाली राष्ट्रिय क्रिकेट टिमको ब्याटिङ प्रशिक्षकमा अपूर्व देसाई नियुक्त भएका छन्। यही अगस्तको अन्त्यमा हुने एसिया कप छनौटको लागि देसाईलाई नियुक्त गरिएको हो। नेपाली टिमले आइसिसीलाई आग्रह गरे अनुसार आइसिसीले अपूर्व देसाईलाई नेपालको ब्याटिङ प्रशिक्षकमा नियुक्त गरेको हो। देसाई बीसीसीआईको नेसनल क्रिकेट एकाडेमीबाट मान्यता प्राप्त लेभल सीका प्रशिक्षक हुन्। उनले गुजरातको लागि फर्स्ट क्लास क्रिकेट खेलेका छन् भने उनी अहिले स्पोर्ट्स एजुकेसन कम्पनी कु स्पोर्ट्ससँग आबद्ध छन्। यसअघि नेपाली राष्ट्रिय क्रिकेट टिमको ब्याटिङ प्रशिक्षकमा मोन्टी देसाई, उमेश पटवाल र सुलक्षण कुलकर्णी नेपाल आएका थिए। मलेसियामा हुने एसिया कप छनौटमा नेपालसहित 6 राष्ट्रको सहभागिता रहनेछ। राउन्ड रोबिन लिग पश्चात शीर्ष 2 टोली फाइनलमा पुग्नेछन् र विजेताले सेप्टेम्बरमा युएईमा हुने एसिया कप खेल्न पाउनेछ। नेदरल्यान्डसँग पहिलो एकदिवसीय क्रिकेट श्रृङ्खला खेलेर आएको नेपालले केही दिनपछि नै एसिया कपको तयारी सुरु गर्नेछ।
अब पालो नयाँ पुस्ताको।
नमस्ते, नयाँ पुस्तामा स्वागत छ। नयाँ कानुन अनुसार 20 वर्षभन्दा कम उमेरमा विवाह गरियो भने त्यो रद्द हुन्छ अनि विवाह गराउनेलाई सजाय पनि हुन्छ। आज बालविवाहकै बारेमा चर्चा गरौँ ल। बालविवाह विरुद्ध अर्णव र वातावरण। बालविवाह विरुद्ध कडा कानुन आए तापनि यस्तो विवाह पूर्ण रूपमा रोकिन भने सकेको छैन। बालविवाहलाई पुरै रोक्नको लागि जनचेतना आवश्यक छ। पर्साको सखुवा प्रसौनी गाउँपालिकाको औराहा पञ्चगावामा बालविवाह तथा दाइजो प्रथा विषयक वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। सखुवा प्रसौनी गाउँपालिकाको सहयोगमा र ब्रिलियन्ट युवा क्लबको आयोजनामा मावि स्तरीय वक्तृत्व कला प्रतियोगिता श्री दीपनारायण आदर्श माविमा भएको हो। प्रतियोगितामा श्री नेरमावि सिएरही मतवलका रितेश शर्मा प्रथम, श्री नेरमावि देउरानाका अति उल्लाह अन्सरी द्वितीय र श्री दीपनारायण आदर्श मावि औराहा पञ्चगावाका रोशन कुमार सराफ तृतीय भएका थिए। गाउँपालिका अन्तर्गतका 3वटा माध्यमिक विद्यालयका कक्षा 8, 9 र 10 का विद्यार्थीहरूले भाग लिएको प्रतियोगितामा श्री नेरमावि देउरानाका कैदवानी खातुनलाई सान्त्वना पुरस्कार दिएको थियो।
म चाहिँ अब आउँदो दिनमा यस्तो कार्यक्रम मात्र नगरेर आफूमाथि जनचेतना फैलाएर अरूलाई पनि जनचेतना फैलाउँदै यसलाई न्यूनीकरण र यसलाई न्यून ल्याउँदै बालविवाह र दाइजो प्रथालाई आफ्नो समाज र देशबाट हटाउने सक्दो प्रयास गर्नेछु।
नाराहरू लगाएर यसको यो बालविवाह तथा दाइजो प्रथालाई म अन्त्य गर्छु।
प्रकृति र वातावरणको संरक्षण गर्नुपर्छ भनेर सानै उमेरदेखि नै वातावरणसँग सम्बन्धित गीत गाउनुहुन्छ अर्णवले।
यस्तो देश कि जहाँ हरियाली छाएको छ, जहाँ नदीमा साङ्लो पानी बगेको छन्, जहाँ सबै मान्छेहरू
नमस्कार, मेरो नाम अर्णव मानन्धर हो। म सानैदेखि बच्चैदेखि 4 वर्षको हुँदादेखि नै गीत गाउने गर्थेँ। मैले इन्भाइरोमेन्ट सम्बन्धित गीत थुप्रै गाएको छु अनि मलाई इन्भाइरोमेन्ट सम्बन्धित गीत गाउन एकदम पहिल्यैदेखि मन पर्थ्यो। गीत चाहिँ मेरो लाइफै भन्न चाहन्छु, किनकि अब मेरो लाइफमा अब इन्भाइरोमेन्टै छ सबै, अनि मैले चाहिँ इन्भाइरोमेन्टमा कसरी चेन्ज ल्याउने भनेर पनि सोच्ने हुनाले मेरो लाइफ चाहिँ इन्भाइरोमेन्टमै डिभोट गर्न चाहन्छु। कलानिधि इन्दिरा सङ्गीत महाविद्यालयमा चाहिँ क्लासिकल सिक्दै गरेको छु अनि त्यहाँ चाहिँ अब मैले हार्मोनियममा कसरी गाउने, आफ्नो स्वरलाई नियन्त्रण कसरी गर्ने, इन्भाइरोमेन्टको लागि प्रपर गीत बनाउन सबै स्वरहरू लाग्नुपर्छ, त्यो हिसाबले मैले त्यो हिसाबले रियाज पनि गर्न सिकाएको छ त्यो इन्स्टिट्युसनले मलाई।
जानी नजानी माया बसेछ बिर्सिन
मैले चाहिँ इन्भाइरोमेन्ट सङहरू यताउता गाएर चाहिँ 2014को बेस्ट युथ भोइस कम्पिटिसन पनि जितेको छु। अनि त्यसपछि चाहिँ मैले त्योभन्दा अगाडि ग्रेड 4मा हुँदाखेरि चाहिँ मैले सेभ the children, WWF अनि अर्को चाहिँ नेसनल ट्रस्ट फर नेचर कन्जर्भेसनको बाट अर्गनाइज भएको एउटा इन्भाइरोमेन्ट डेमा प्रोग्राम थियो, त्यसमा चाहिँ कम्पिटिसन थियो अनि त्यसमा चाहिँ इन्भाइरोमेन्ट सङ गाएरै फर्स्ट प्राइज पनि जितेको थिएँ।
राखिदिने हो, अरूको लागि नि सोचेर साँचेर राखिदिने हो।
अबाउट 8 सङ्ग्स चाहिँ रेकर्ड भइसकेको छ। तीमध्ये चाहिँ अब सङ्गीत चाहिँ निहु बज्राचार्यज्यूको र रचना चाहिँ दुर्गालाल श्रेष्ठज्यूको चाहिँ रहेको छ। अब म इन्जिनियर बन्न चाहन्छु, इलेक्ट्रोनिक इन्जिनियर खालको, अनि र अर्को चाहिँ म सिङ्गर पनि बन्न चाहन्छु। साइड बाई साइड लगेर अनि मैले अरूलाई पनि इन्सपायर गर्न सक्छु।
नदीमा साङ्लो पानी बगेको छन् जहाँ सबै मान्छेहरू उन्मुक्त भई हाँसेको, सायद त्यही हो मेरो देश, मेरो देश, मेरो।
हस् त, आजलाई यति नै। नयाँ पुस्ता हेरिदिनु भएकोमा धेरै धन्यवाद। अर्को अङ्कमा फेरि भेटौँला। अहिलेलाई बाई।
अबको पालो एबी न्युज एट मौसमको।
हेभी न्युज एट मौसमको साथमा।
आज देशका अधिकांश स्थानको मौसम सफा रह्यो। आज राति देशका अधिकांश स्थानको आकाश आंशिक रूपमा बादलले ढाक्ने र धेरैजसो स्थानमा हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशका विभिन्न स्थानको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।
नमस्कार।